How do you get into the gym? अनि त्यसपछि कन्टिन्युटीको कुरा पनि गरौँ न, कसरी कन्टिन्यू गर्ने, किनभने एउटा सर्टन टाइम पिरियड छ जुन क्रिटिकल टाइम हो, त्यहाँतिर if you stick through it, result देखिन थाल्छ, त्यसपछि everything is automated. Anybody has anything to say about that? कसरी हामीले यो सुरु गराउने मान्छेहरूलाई त?
अब मैले चाहिँ जसलाई पनि अप्रोच गर्दाखेरि, I recently bought a cycle as well कि क्लाइन्टलाई ट्रेन गरेर छु, जिम त गर्छ तर is not fully motivated कि ल हुन्छ नि त, let's try cycle भनेर एउटा साइकल दुवैजना सँगै साइकल किन्यो, is enjoying that process. अब जिममा मात्रै होइन त, त्यहाँ लिमिट भएन नि त, हामी त साइक्लिङ पनि गयौँ, कतिलाई स्विमिङ पनि लगिदिएको छु कि मैले चाहिँ, let's see, let's try swimming पनि गरौँ, you don't have to come to my gym अनि गेट फिट। फिट त फिट हुनलाई त धेरै मिडियम छ नि त, not just gym, gym नै गर्नुपर्छ भने छैन कि। म त आउटडोरमै अझै मोटिभेट त्यो गरेर हुन्छु कि अझ if I had to restart म त कम्ब्याट स्पोर्टतिर लाग्थेँ कि, अब अहिले आएर I cannot restart all over होइन, त्यसैले मात्र हो, नत्र भए त आउटडोर अर कम्ब्याट स्पोर्ट्स नै I would more motivate people to go into that.
दाइको कुरा जस्तै let me add, so सुरुमा चाहिँ स्टार्ट स्मल नै भन्छु। ओके, जिम जान अलिकति अब धेरैजना कसैलाई त अब एकदमै आइसोलेटेड स्पेस मनपर्छ नि, अथवा लाज हुन्छ कि, किन भन्दाखेरि ओके जिममा त अब डेन्जर डेन्जर मान्छेहरू अब एकदमै हुन्छ नि, अब एडभान्स लेभलमा पुगिसकेहरू, उनीहरूको अगाडि त म त बिगिनर त अलिकति लाजै मर्दो हुन्छ भन्ने त्यो माइन्डसेट हुन्छ कि धेरैजनाको, मेरो त त्यहाँ बिल्ला हुन्छ होइन। त्यो टाइपले चाहिँ अब त्यस्तो लाग्छ भने चाहिँ घरमै हुन्छ नि, अघि ब्रदरले भने जस्तो पुसअप पुलअप होइन के कस्तो हुन्छ, स्क्वाट्स घरमै बसेर गर्नु, अलिकति कन्फिडेन्स बिल्डअप भएपछि एन्ड then okay त्यसरी सुरु गर्दा नि भयो। तर के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ every pro was once a beginner के हुन्छ नि, त्यो मेन्टालिटी चाहिँ राख्नु पऱ्यो कि ओके आज म होइन बिगिनिङ फेजमा छु, ठिक छ, म एक दिन होइन 6 months from now, 1 year from now म हुन्छ, म नि त्यो एडभान्स लेभलमा जान्छु, प्रो लेभलमा जान्छु, तर एक दिन त सुरु गर्नु पऱ्यो नि त डे वानमा त, वान डेमा पुग्नको लागि।
ट्रु।
सो त्यो चाहिँ मेन्टालिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेन चाहिँ त्यही हो, मोर इन्टिमिडेट हुन्छ, किनकि म पनि फर्स्टमा जिम जाँदाखेरि पुलअपको स्टेसन बिचमा थिएँ कि मलाई यस्तो मलाई थाहा छैन मैले कतिवटा पुलअप गर्न सक्छु, मलाई मनबाट थाहा छ मैले दुई तिनवटा त सक्छु, तर मलाई त्यहाँसम्म गएर पुलअपको चाहिँ बिचमा थियो कि म त्यहाँ गएर ट्राई गरेँ भने मलाई पछाडिबाट मान्छेले हेर्छ,
पुलअप गर्ने, पुलअप गर्ने, ओके।
हेर्छ
अब के गर्ने त भन्ने हुन्थ्यो। मेन चाहिँ अर्को मैले चाहिँ कसरी कोपअप गरेँ भने त्यो कुरा चाहिँ आफूले आफ्नो रिसर्च गरेर कि, सो that कसैले मलाई आएर केही भनिहाल्यो भने पनि मैले गएर एकचोटि डबल चेक चाहिँ गर्छु, सो ए यसले मलाई भनेको कुरा ब्याक गर्छ कि गर्दैन। सो त्यो भयो भने चाहिँ आफै कन्फिडेन्स पनि आउँछ, अनि पछि मोर के भइरहेछ, अब किन चाहिँ मलाई गाह्रो भइरहेछ, लाइक फर्स्ट फेजेसहरू कस्तो हुन्छ ट्रेनिङको, सो अरू मान्छेहरूको पनि फिडब्याकहरू लिने, तर मोर चाहिँ इन्टिमिडेट भयो भने चाहिँ I think आफ्नै रिसर्च गऱ्यो भने चाहिँ अलिकति चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनकि लाइक त्यहाँ गएर सबभन्दा ठुलो जो छ उसलाई सोध्यो भने त I don't think like अगाडिसम्म जान सक्छ। सो आफ्नो रिसर्च पनि गर्ने, त्यसले भयो भने चाहिँ त्यो भयो भने चाहिँ मोर आफूमा कन्फिडेन्स आएपछि I think it's good.
Knowledge is power भनौँ न है।
True,
तर अहिले त पहिलाभन्दा त्यस्तो ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई त्यो जिममा। अब पहिला त अक्वर्ड हुन्थ्यो, अलिकति त्यस्तो हुन्थ्यो नि त।
राइट,
किन अहिले फिमेलहरूको नि एकदम फ्लो बढिसक्यो कि, उनीहरू पनि आउँछ ड्याङ ड्याङ, मतलब
एकदमै एकदमै एकदमै
अब एभ्रिबडी is there
छैन कि।
हो हो।
to अब इम्प्रुभ देमसेल्फ नि त। अनि त्यही भएर चाहिँ अब मान्छेहरूले अब सुरु सुरुमा जोइन गर्ने बेला चाहिँ अब जज गर्ला कि यो गर्ला कि जस्तो हुन्छ, तर अहिले चाहिँ रिसेन्टली अब जिम्सहरूमा पनि त्यो इन्भाइरोमेन्ट क्रिएट भइसक्यो जस्तो लाग्छ क्या दाइ। त्यो फ्रेन्डलिनेस इन्भाइरोमेन्ट हुन्छ नि, हेल्प गर्नुपर्ने खालको त्यो भइसक्यो जस्तो लाग्छ दाइ अहिले चाहिँ।
अल्सो के पनि हो भनेर भन्दाखेरि चाहिँ like I think we all will agree, हामीहरू वर्कआउट गरेर आएको बेलामा को बिगिनर छ, कसरी वर्कआउट गरेर जान्छ, सबै हामी ध्यानै दिँदैन कि, हामीलाई यादै हुँदैन कि, हामी सबै आफ्नै वर्कआउटमा गरेर आउँछ।
त्यो हो, एक्ज्याक्ट। या।
And if we see someone struggling, हामीलाई केही सोध्न आयो भने we are very nice.
Yes.
यो इमेज एउटा बडी बिल्डिङको इमेज पनि रहेछ कि, लाइक when you're अलिकता ज्याक्ड भनौँ, अलिकता मस्कुलर भनौँ, मैले यसमा एकदमै स्ट्रगल गरेको छु in a sense that 2013मा मैले जिम खोलेँ, राइट। अनि त्यसपछि अब त्यतिखेर पनि फिटनेस भनेको त्यस्तो बिग डिल थिएन, बिग थिङ थिएन I mean. अनि अलिकता ज्याक्ड भएपछि त अब अलिकता इन्टिमिडिएटिङ हुन्छ नि त। सो पिपल वुड अलिकता have a अलिकता hard time coming up to me and talking to me या केही सोध्नको लागि। अनि मेरो ह्याबिट, मेरो पर्सनालिटी नै कसरी चेन्ज भयो भनेर भनेपछि म मोर हाँस्ने हुन थालेँ कि, like I see someone more हाँस्ने जानी जानी गर्नु, that's not me, I know that's not me. म डे टु डेमा I don't smile around यत्तिकै होइन। अनि त्यसपछि I have this रिसा टाइपको जुन कतै हेरेर टाइपको देखिन्छ त। So I made this point कि होइन, हाँस्नुपर्छ, वेलकमिङ वेलकमिङ वेलकमिङ, मेरो भोइसको टोन, बिङ सफ्ट, बिङ कसरी मान्छेहरूलाई कम्फर्टेबल पार्ने। अनि त्यसले गरेर चाहिँ people around me started feeling comfortable पनि एन्ड टकिङ टु मी। अनि त्यसपछि The kind of content मैले पुट आउट गर्न थालेको पनि लाइफको पार्टहरू देखाएँ कि it's not just about fitness। म मान्छेहरूले के अज्युम गर्छ, कहीँ पनि जाँदैन होला जिम गर्ने मान्छे भनेको, खालि जिम नै गर्छ, खालि चिकन ब्रेस्ट नै खान्छ होइन, त्यो बाहेक केही नै छैन लाइफको
जिम गर, जिम गर।
त्यही त।
सोच्छ नि त। That's not it होइन।
मलाई त अझ एउटा कमेन्ट पुरै पास गरिरहेको थियो कि ए भाइ के गरिखा यार, मेरो म गरिरहेको छु यार, कमाइरहेको छु होइन, राम्रै गरिरहेको छु। अब जिनिसमा ए भाइ के गरेँ यार, कामै यही हो।
फेरि यो फिल्डमा मान्छेले ट्रस्ट पनि गर्दैन कोही होइन।
हो,
फर्स्ट टाइम कोही बिगिनर एउटा जिम गएको छ भने ट्रेनरको ज्यान राम्रो छैन भने यस्तो ट्रेनर हुन्छ भन्ने पनि छ के
true
त्यही त।
होइन। अब कसैको ज्यान राम्रो छैन भने
true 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 true.
Yeah.
सोध्न पनि उनीहरूलाई अप्ठ्यारो हुन्छ होइन।
Yeah.
अनि फेरि कसैको ज्यान होइन, अब ट्रेनर राम्रो छैन, नलेज उसकोसँग धेरै छ तर उसको बडी होइन हेर्दाखेरि त्यो एकदम होइन ठुलो ज्याक छैन भने नि उसलाई ट्रस्ट गर्दैन क्या।
Jack छैन भने हो।
Oh.
अनि अब जिमहरूले चाहिँ त्यही हो, अहिले त म्याक्सिमम् जिमहरूले चाहिँ अब त्यो फ्रेन्ड एन्ड फ्रेन्डली इन्भाइरोमेन्टहरू क्रिएट गरिसक्यो होइन। ट्रेनरहरू आफैले गरी सिकाउने होइन, जस।